फेरि लिएर छन्दे बाबु, छन्दे फेरि लिएर पैसा लिएर, पैसा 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 लिएर।
ल्याउनु त पैसा छैन गुरुबा, लकडाउन छ गुरुबा यार, तपाईँ यार यस्तो नि भन्ने यार, पैसा भएको जति यति हो गुरुबा। तपाईँले भनिसक्नु गुरुबा, यति सिधो त अचम्मै गर्नुभयो गुरुबा, मलाई पनि भोक लागेको थियो है।
पितृले ठिकै हो, राम्रै भयो।
ए
मलाई पनि भोक लाग्यो बाबु, राम्रै भयो।
गुरुबा यो त अचम्मै भयो नि गुरु।
ल 8 बजिसकेको, हिजोकोले हिजो खाएकोले अहिलेसम्म छोडेको रहेछ। बर्बादै हो नि। छन्देको घरमा सराधे गर्न जानुपर्ने थियो, के गर्ने होला? हैत्तेरिका, कस्तो ह्याङ भएछ। हरियो हरियो हरियो, हिजोको ह्याङले छोडेकै छैन। अब आफूलाई त एक प्याक नलाई सराधे गर्न जानै सकिँदैन। छन्दे मोरले देख्ला, के गर्नु? आफूलाई त अलिकति टुच्च नपारी मरिगयो नि सराधे गरिँदैन। के गर्नु नगर्नु, छन्देले देख्छ कि के गर्नु? आफूलाई त एक प्याक नलाई मन्त्र नै आउँदैन। रहेछ मोरा रहेछ। साइली, ए साइली,
ए बाहुन पो, के चाहियो? मम्मी पसलमा हुनुहुन्न?
एक गिलास
आजकलको बाहुनलाई के भयो? रक्सी नधोइकन त पूजापाठ श्राद्ध केही गर्नु सक्दैन, सबै बिग्रिसक्यो बाहुनहरू। ल बाहुन।
छिटो नसा नसामा अब पछि आउँछ मन्त्र।
बाबु, ए बाबु, पैसा।
लकडाउनले खत्तम बनायो यार, के हैरान, के गर्ने अब, काम छैन, बर्बाद भयो, पैसा सैसा खल्तीमा एक रुपियाँ छैन यार, यो बिजोग भयो।
काम साम छैन, बिटा बिटा छापिरह बाहुनले यार।
के गर्ने, आफ्नो गोजीमा रुपियाँ छैन यार, लकडाउनले गर्दा बर्बादै बनायो यार।
गर्ने पनि केही भएन। त्यो बाहुन यार भट्टीतिर गयो कि भन्ने मलाई शङ्का लागिरहेको छ।
अब खोइ अब त्यतैतिर हेर्नु पर्ला हौ त्यसलाई।
ए केटा हो,
ओहो काका,
ओहो हजुर
केटा हो, आज त्यो बाहुन कहाँ गयो होला नि आज?
हजुर भन्नुहोस्। गयो भट्टीमा टुच्च पार्न
होला बाहुन त ठर्र आएन भट्टीतिर।
हो र भने कस्तो बाहुन खतमै बनायो, बर्बाद बनायो नि यार मलाई त यार।
गयो बाहुन गयो। किन काका?
मेरो आज श्राद्ध थियो, खतमै भयो, बर्बादै भयो, के गर्ने बाहुनलाई, बर्बादै भयो।
ल समय पनि 11 बज्न लागिसक्यो बुढा, अहिलेसम्म श्राद्ध गर्न आएन बाहुन।
अब
हो र भने ए यार खतमै भयो यार।
ल गयो त्यो प्याग लगाउने गयो।
प्याक लाउन गयो भट्टीतिर त
अब हामीले त्यो भट्टीमा भेट्यो भने बाहुनलाई भोरे ठाक लाएर हामी पठाइदिन्छौँ, हुन्छ नि,
हामी पढाइदिन्छौँ काका, टेन्सन
ल ल केटा हो, ल ल केटा ल।
टेन्सन नलिनु काका। ल तेरि बिन्दास भन्नु काका। ल
ल आउँछ आउँछ बाहुन आउँछ काका।
मेरो सुम्बु नजाने श्राद्ध गर्ने मान्छे भएर बिचली बनाएर कस्तो बाहुन यार।
यो बाहुन खै
ल
केटाहरू कता हो?
हेर बाहुन बिहान गरेर दिए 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 दिइसक्यो बाहुनले, दिइसक्यो।
हेर्मा बिहान आमा के फेरि एकजना
ओहो
बिहानै हो झ्याप्पै
दियो।
बिहानै बिहानै यसले के पुण्य पाउँछ यार, यसले गरेको छ ल हालत आमा कसैले पाउँदैन यो त।
अर्का जजमानले के होला त्यसलाई हेर त हालत, यस्तो बाहुनले गएर श्राद्ध दिए कसैले पाउलान् पितृले?
है बिहानै ल बाहुन खोज्न जानु पर्ने भयो यार।
हाम्रो गाउँको बाहुनै भएन यार, यो बाहुन चेन्ज गर्नुपर्ने भयो यार। तर ठिक छ, अब आज सुन केटो, आज बाहुन मजाले खाएर गएको छ हेर, त्योसँग पैसा पनि त्यसले श्राद्ध गरेर टन्नै ल्याएको होला, आज लुट्दिउँ।
हो, मैले पनि त्यही सोचिरहेको थिएँ। तिमीलाई अघि मैले भन्न भन्न लगाइरहेको थिएँ, अब बाटोमा हतार नै भइरहेको थियो, पानी नि परिरहेको थियो, के भएर चाहिँ म अलिक चाँडो आएको हो। मैले भन्न चाहिँ अघि तिमीलाई त्यहीले खोजिरहेको थिएँ।
यस्तो खुरापात दिमाग त तैँले मेरो भन्दा अगाडि लाउँछ नि, यो मलाई थाहा छ नि।
अब पानीले मौसमले च्यालेन्ज गरिरह, अब आज लुटेर झ्याप्प हामी पनि बेलुका खाउँ।
हो चिरिप्प आज हेर केटो, अब बाहुन श्राद्ध सक्ने बेला भएपछि बाहुन हिँड्ने दिन खोल्छ नि, त्यहाँ गएर बाहुनलाई लुटौँ। अनि बेलुकालाई सितन पनि आयो, चिरिप्प पनि आयो।
आयो। तर एउटा नि झ्याप्ले दाइलाई थाहा दिनुहुन्न नि, फेरि सब लुटिदिन्छ नि त हाम्रो त।
ओहो हो, सही सही कुरो गरिस् तैँले केटो।
फेरि हामी लुसुक्क खानुपर्छ।
आज बाहुनलाई हामीले लुट्यो, कसैलाई पनि थाहा नहुने लुट्ने बाहुनलाई नङ्गी झार बनाएर पठाउनु पर्ला बाहुनलाई।
झ्याप्ले दाइलाई चाहिँ थाहा दिनै हुँदैन नि हामीले।
हुँदैन, त्यसलाई त कहाँ भन्नु पऱ्यो नि, थाहा हुँदैन नि त्यसलाई।
फेरि सबै लुटिदिन्छ, हामीलाई गाह्रो पर्छ लुट्ने, हामी खाने त्यो।
हो अब त्यही गरौँ, अब त्यही गरौँ, हामी दुईजना बिच मात्रै कुरो यो हो, त्यहाँ अरू कसैलाई पनि थाहा छैन। हेर भाइ, अब जाने चट्ट बाहुनले श्राद्ध सकेपछि बाहुनलाई लुट्ने हो, बेलुका सितन र चिरिप्प पार्ने हो।
त्यही गौडा त्यही गौडा बसेर आज धोबी त्यसै गर्नु पर्ला।
ल आजलाई त्यसै गरौँ। अब आजको दिन त्यसरी नै बिताउँ।
ल त्यसरी नै बिताउने हो, मजाले खाइन्छ।
अब त्यही प्लानिङ भइहाल्यो हाम्रो। ठिक छ, बाहुनलाई आज लुटिन्छ, मजाले खाइन्छ, आज मजाले बसिन्छ।
ल गर्ने।
सम्झे, ए सम्झे, सराजे गर्नुपर्ने, पानी सानी परिरहेछ, सामान ठिक पारिस्?
गुरुबा पानी पऱ्यो, मैले त पानी नपर्ला भनेर भित्र बाहिर आएको सामान भित्रै गरौँ कसो होला?
हुन्छ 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 बाबु।
ल आउनुहोस् गुरुबा, आउनुहोस् आउनुहोस्। एत्तेरी गुरुबा के हो यस्तो बोराको यो?
ए मोरा, के गर्नु नि, गौत खाएर आएको नि।
बहुत खाएर आउनुभयो। ल बस्नु गुरुबा। गुरुबा यसपालिसम्म आउनु भएन, सामान मिलाउँ कसो हो?
अब के गर्नु त बाबु, पानी पर्यो आउनै भ्याइएन।
हो र गुरुबा भने यस्तो नि हुन्छ यार।
हेर यति चामल राखेर हुन्छ?
ए गुरुबा के गर्नु यार, यस्तो अब लकडाउनको बेलामा अब पैसा सैसा छैन गुरुबा, अनि थोरै थोरै गरे नि गुरुबा।
यतिले त मेरो एक छाक भात पनि पाक्दैन। खोइ भेटी भेटी राख्नु पर्यो, भेटी।
भेटी भेटी राख्छु नि गुरुबा यार, तपाईँ कति हजार राख्नुभएको यार गुरुबा।
ल भेटी भेटी भएन, भेटी भएन, ल भेटी राख।
ल म राखिहाल्छु नि, भेटी राखिहाल्छु नि गुरु।
ल यो
ल गुरुबा पैसा राखेँ है मैले।
ल तप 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 छिटो राख, छिटो राख, छिटो।
ल यहाँ 20 रुपियाँ राखेँ गुरु, पैसा छैन लकडाउन छ। यहाँ 50 राखेँ, यहाँ 50 राखेँ।
अब यति जाबोले पुग्छ त?
अब के गर्नु त गुरुबा यार, पैसा सैसा छैन गुरुबा, लकडाउन छ।
ल ल ल ल ल ल ल चाँडो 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 चाँडो, ल हरिओम हरिओम हरिओम, त्यसम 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 त्यसम, ल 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 ल, अब सबै गर्ने जनै जनै।
ल जति छ त्यति राखेँ यार, के गर्नु त मैले यार। अब सबै गर्ने गुरुबा यार, तरिका यार, मान्छेको यहाँ पेटमा मुसा दौडिसकेको भोकले के गर्ने गुरुबा?
नहसानो छन्दे,
हँसाउनु त परियो नि गुरुबा।
नहसानो मोरा, नहसानो। अब सबै गर, अब सबै गर।
गुरुबा पनि गुरु ल अब सबै गर्नु पऱ्यो गुरुबा। हेत्तेका त पनि यार के के भन्नुहुन्छ यार, हेत्तेरीको गुरुबा।
ल ल, ओम प्रीतम प्रीतम ओम हरिओम हरिओम कसम।
गुरुबा
छिटो गरौँ छिटो। ल बाबु ल, पानी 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 छर्की बाबु, पानी छर्क। ओम शान्ति। आसमान गर बाबु, आसमान आसमान। ओम शान्ति ओम शान्ति।
के बोल्नुभएको यस्तो अलि आजकलको के हो यो हँसाउने?
बाबु यो संस्कृति बाबु, संस्कृति तिमी बुझ्दैनौ बाबु।
ए गुरुबा के हो यो?
ल छिटो छिटो छिटो।
हेत्तेरिका के भने के भने गुरुबाले, हेत्तेरिका यार बुझ्नै सकिने यार,
बाबु नेपाली भए पो बुझ्थ्यौ, संस्कृत कहाँ बुझ्थ्यौ रे तिमीले?
बुझ्नै सकेन गुरुबा तपाईँले। तपाईँ त अचम्म हुनु गुरुबा, के भन्नुभयो गुरुबा?
छिटो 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 छिटो। ल ल थप। भेटी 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 पुगेन, भेटी पुगेन, फेरि लिएर छन्दे बाबु, छन्दे फेरि लिएर पैसा लिएर, पैसा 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 लिएर।
पैसा पुग्यो गुरुबा अब यार, यहाँ त पैसा चाहिएन गुरुबा, लकडाउन छ गुरुबा यार। तपाईँ यार यस्तो नि भन्ने यार, पैसा पैसा भएको जति यति हो गुरुबा, छैन त के गर्नु यार।
भेटी खोइ भेटी।
भेटी भेटी त छ गुरुबा, म दिइहाल्छु नि।
बाबु पितृलाई पानी चढाउ बाबु।
ल गुरुबा ल, मैले त चढाएँ पितृलाई पानी।
पितृको नाम सम्झेर अहम मम भन्नु पर्यो बाबु।
ए गुरुबा के भन्नुभयो तपाईँले, यो भैँसीको मोमो कि के अरे कुखुराको मोमो भनौँ म गुरुबा? तपाईँ त यार के के हो
मोरा सरातेको बेला पनि कुखुरा मोमो र भैँसीको मोमो सम्झिन्छन्।
यो त मोमो मोमो भन्नुहुन्छ गुरुबा तपाईँ यार, यस्तो त नगर्नु न गुरुबा। ए यार के के मन्त्र पढायो गुरुबा तपाईँ त यस्तो यार, केही बुझिनँ बुझिनँ, सम्झि सम्झिने गुरुबा, यति छिटो सराते सिद्धिन्छ गुरुबा तपाईँ यार।
बाबु पितृलाई सम्झिस् होइन, पितृको नाम सम्झि त बाबु। अहम मम अहम मम, पितृको नाम सम्झेर अहम मम।
तपाईँ त गुरुबा अचम्म हुँदो रहेछ गुरुबा तपाईँ, या तरिका गुरुबा तपाईँ यार,
बाबु तेरै लागि भने नि एकछिनको गरिदिन्छु म। बाबु पितृको नाम सम्झेर अहम मम भन त बाबु।
यति छिटो सराते सिद्धिनु गुरुबा तपाईँले त यत्तिकै यार, यस्तो नि
छिटो हुन मरा एक घन्टा। ल पितृको नाम सम्झेर अहम मम भन त कान्छु।
अम्मामा त भनिसक्यो गुरुबा मैले, भनिसकेँ
उसो भए त सकियो बाबु, सकियो बाबु। पितृले
तपाईँले भनिसक्नु गुरुबा, यति छिटो त अचम्मै गर्नुभयो गुरुबा, मलाई पनि भोक लागेको थियो है।
ठिकै हो, राम्रै भयो।
ए
मलाई पनि भोक लाग्यो बाबु, राम्रै हो।
गुरुबा यो त अचम्मै भयो नि गुरुबा।
ल बाबु, ल बाबु, अब मलाई टिका लगाइदेऊ बाबु।
टिका त लगाइदिन्छु गुरुबा, यति छिटो साथै सिद्धिसक्यो गुरुबा।
अब अहिलेको जमाना यस्तै हो बाबु, के गर्नु।
ल ठिक छ गुरुबा, मलाई पनि भोक लागेको छ, ठिकै छ गुरुबा।
लगाइदेऊ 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 लगाइदेऊ,
तपाईँ यार अब त दक्षिणा त दिनु पर्ला नि त गुरुबा।
परिहाल्छ नि बाबु। ले लो ले लो, यो पनि सामान पनि ठिकठाक पारिदेऊ।
हेत्तेरिका यार, पैसा लकडाउन छ गुरुबा, पैसै छैन यार, के गर्नु गुरुबा?
त्यति त के
ल गुरुबा,
पैसा त हरे हरे हरे। अहिलेको जजमानलाई नि के भएको हो कुन्नि, यति पैसाले त के आउला र बाबु। ल बाबु, यो चामल चाहिँ तै राख, मलाई एक छाक पनि पुग्दैन।
ल त ल गुरुबा, अब लकडाउन छ, अब मै लिन्छु नि त गुरुबा, हुन्न र यार।
दि बाबु दि बाबु, ल म चाहिँ लागेँ काम छु।
ल गुरुबा, उनले श्राद्ध चाहिँ छिट्टै गरे, अब चामल पनि नलिकन गए, पैसा गुम्लाएर गए। अब भोक लागेको छ, यही चामलले भात पकाउँछु खान्छु यार, पैसा नभएको होला। ल श्राद्ध गरिहालेँ, अब श्राद्ध गरिहालेँ, पाप लाग्यो भने लाओस्, त्यही पाप मलाई नलाओस्, त्यही बाउलाई लाओस्। अब यही चामलले भात पकाउँछु, मजाले खान्छु।
ओइ त्यो बाहुन मरेछ क्या यार?